धन्यवाद छ।
तिनटै आइपुगे जाने मतलब त्यो बनाएको अहिले त्यहाँ तिनटै सही गरेको अघि बनाएको अस्ति उहाँहरूले बात नै गर्नुभयो।
नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजना गरिएको यो बजेटमा पूर्वाधार क्षेत्र र कार्यान्वयन विषयको यो अन्तर्संवाद, छलफल, मन्तव्य
तपाईँहरूको तिनटै सही गरेको छ। उहाँहरूलाई त्यसै भएन भनेर एकदम बात।
यस प्रकृतिको यस कार्यक्रमको म हार्दिक स्वागत धन्यवाद भन्न चाहन्छु र यस कार्यक्रमका अध्यक्ष पत्रकार पूर्वाधार समाजका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, सिएनआईका वरिष्ठ उपाध्यक्षज्यू, निर्माण व्यवसाय महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण निर्माण व्यवसायसँग सम्बन्धित साथीहरू, इपानका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार लगायत सम्पूर्ण मित्रहरू, सर्वप्रथम त म नेपाल पूर्वाधार पत्रकार समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस खालको कार्यक्रम पूर्वाधारको क्षेत्रमा एउटा बहस कार्यक्रम राखेर सबैलाई आफ्ना विचारहरू राख्ने, बजेटको बारेमा छलफल गर्ने, पूर्वाधारको क्षेत्रमा कसरी कामलाई व्यवस्थित गर्न सकिन्छ र बजेट आइसकेपछि त्यसलाई कार्यान्वयन कसरी गर्न सकिन्छ, कार्यान्वयनको क्षेत्रमा देखा परेका समस्याहरू के हुन् भन्ने सम्बन्धमा छलफल राख्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र जसले विचार प्रस्तुत गर्नुभयो, यहाँ एउटा प्रेजेन्टेसन गर्नुभयो अर्जुन थापाजी, पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पनि जिम्मेवारीमा रहेर काम गर्नुभएको, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरै कुराहरू मैले गर्नुपर्ने छैन, यहाँ आएका कुराहरूलाई मैले सरसर्ती सुनेको छु। र हाम्रो देशमा बजेट कार्यान्वयन, बजेट निर्माणको सन्दर्भको कुराहरू गर्दाखेरि हामी छलफल चर्चा धेरै गर्छौँ, तर फेरि त्यही कुरा दोहोऱ्याइराखेका हुन्छौँ। कुनै पनि योजनाबद्ध ढङ्गले लामो समयसम्म योजना बनाएर आयोजनाहरूलाई प्रस्तुत गर्ने कुरामा हामी पछि परेका छौँ। त्यसैले गर्दा थुप्रै समस्याहरू आयोजनाहरू सम्पन्न गर्ने सन्दर्भमा आयोजना समस्याहरू आइरहेका हुन्छन्, तिनीहरूबाट हामी सिक्दैनौँ पनि, कतिपय कुरा त्यही कुरा दोहोऱ्याइरहेका हुन्छौँ। र यस्ता भेलाहरूले, यस्ता छलफलहरूले त्यस कुरामा चाहिँ त्यस्ता कुरालाई सच्याउनका लागि प्रेरित गर्छ नै भन्ने मलाई लाग्छ। जस्तो हाम्रो पूर्वाधार अथवा आयोजना छनौटको ट्रेन्डको बारेमा हाम्रो अर्जुन सरले यहाँ प्रस्तुत गर्नुभएको छ, म उहाँको धेरै कुराहरूसँग सहमत पनि छु। र खर्च गर्ने, योजनाहरूलाई सम्पन्न गर्ने, योजनाहरू छनौट गर्ने हाम्रो प्रवृत्तिमा सुधार आउनुपर्छ भन्ने कुरामा म सहमत छु। यहाँ धेरै कुराहरू कार्यान्वयनको कुराहरू उठेको छ, कार्यान्वयनमा पनि थुप्रै समस्याहरू छन्। म एक दुईवटा उदाहरण मात्रै भन्छु। जस्तो राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढाउने सन्दर्भमा त हामी क्रमशः कामहरू गर्दै जान्छौँ नि, तर जहाँसम्म हाम्रो काम पुगेको हुन्छ त्यहाँभन्दा अगाडि बढाउने सन्दर्भमा त्यसको जुन अध्ययन गर्ने, विश्लेषण गर्ने अनि भोलि आइपर्ने समस्याहरूको समाधानका लागि उपायहरू पत्ता लगाउने सन्दर्भमा पनि काम गरेका हुँदैनौँ। बजेट छुट्याउँछौँ, बजेट छुट्याइसकेपछि त्यस पछाडि अनि भर्खर त्यस पछाडि ती कामहरू त्यहाँ रुखहरू चाहिँ हटाउनु पर्ने, पोलहरू हटाउनु पर्ने, जग्गाको एलाइनमेन्टलाई क्लियर गर्नुपर्ने, जग्गाको एलाइनमेन्टको अवस्था के छ भन्ने कुरा बल्ल बल्ल चाहिँ अब सुरुवात गर्ने चलन रहेछ, त्यस्तो मैले देखिरहेको छु।
त्यसले गर्दा यी कुराहरूमा जबसम्म हामीले सुधार गर्दैनौँ तबसम्म बजेट विनियोजन गरेर आयोजनाहरू छनौट गरे पनि त्यो कार्यान्वयन चाहिँ प्रभावकारी हुन सक्दैन। कयौँ निर्माण व्यवसाय, यहाँ निर्माण व्यवसाय साथीहरू धेरै हुनुहुन्छ। निर्माण व्यवसाय साथीहरूलाई ले गरेका कामहरूमा पनि मैले सहानुभूति किन राख्ने गरेको छु भने कुनै आयोजनाहरू अगाडि बढाइन्छ, ठेक्का टेन्डर निकालिन्छ, तर त्यसको सम्भाव्यता अध्ययनहरू गरेर लाइन क्लियर गरिदिने, आयोजना स्थललाई चाहिँ अब क्लियर गरिदिने कुरा गरिँदैन र वर्षौँसम्म ठेका टेन्डर लागेको वर्षौँसम्म कामहरूमा अवरोध बाधा व्यवधान भइरहेको हुन्छ। एकातिर त्यो छ, अर्कोतिर फेरि कस्तो छ भने निर्माण व्यवसायी साथीहरूले पनि, निर्माण कम्पनीहरूले पनि काममा लिने के छ त्यहाँ, त्यसको अगाडिको अवस्था के छ भन्ने सन्दर्भमा राम्रो अध्ययन पनि नगर्ने, ठेका खुलो, ठेका हाल्ने, ठेका लिने, ठेका पार्ने, अनि त्यस पछाडि अब सम्बन्धित सरकारवाला सार्वजनिक निकायसँग अनि त्यस पछाडि यो गरिदिनु पर्यो, ऊ गरिदिनु पर्यो भनेपछि दुईपट्टि नै समस्याहरू रहेका छन्। यसले गर्दा कार्यान्वयनमा समस्याहरू रहेका छन्। अब यहाँ प्रश्नहरू कुराहरू आएका छन्। बजेट नै अवास्तविक हामी बनाउँछौँ भन्ने कुराहरू आयो। यहाँ चाहिने बेलामा भुक्तानी दिन सकिँदैन किनभने स्रोत नै हुँदैन भन्ने कुराहरू आयो। एलएमबिआइएस प्रणालीको कुराहरू आयो। सुनिश्चितता, स्रोतको सुनिश्चितता नभइकन कुनै पनि ठेका गर्दैनौँ भन्ने सिद्धान्तको कुराहरू चाहिँ आयो। तर कार्यान्वयन चाहिँ त्यो कुरा कस्तो रहेछ भने केही समय अगाडि खास गरी पुल सेक्टरमा चाहिँ स्रोत सुनिश्चित नभइकन पनि कैयौँ कामहरू चाहिँ ठेका लागेको आदि जसो कामहरू अथवा कति त अलि बढी नै कामहरू भइसकेको अनि भुक्तानी दिन बाँकी रहेको र अहिले चाहिँ अर्थ मन्त्रालयले के खोजिरहेछ भने स्रोत सुनिश्चितता छ कि छैन भनेर कागज खोजिरहेको रहेछ। त्यस्तो अवस्था पनि रहेछ। सिद्धान्त त त्यो भए पनि व्यवहारमा चाहिँ केही समय अगाडिको त्यो कारणले गर्दाखेरि जुन खरबौँ पैसा भनेर भनिएको छ, तिर्नुपर्ने पैसा भनेर भनिएको छ, त्यस ढङ्गले थुप्रिँदै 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 आएको कुराहरू छन्। यसले गर्दा अहिलेको काम गर्नका लागि कसैले चाहिँ म काम गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्दाखेरि पनि अगाडि बढ्नै नसक्ने स्थिति, किनभने स्रोतको चाप त यहाँनिर आएर भनेको नि त अहिले पहिलेको पनि तिर्नु पर्यो, दिनु पर्यो, अनि अहिलेको स्रोत चाहिँ अब जहिले जहिले सुकै पनि अहिलेको स्रोत अभाव हुने खालको स्थिति चाहिँ हुने परिस्थिति रहेछ। नियामक निकायको कुराहरू छ। नियामक निकायहरू बढी गए भन्ने छ। यो दिगो विकास लक्ष्यसँग मेल खाइरहेको कुराहरू छैन र राष्ट्रिय राजमार्गहरूमा पैसाको कमी छ भन्ने कुराहरू छ। यी कुराहरू सही भए पनि हाम्रो विकासको मोडल कसरी अगाडि बढाउन सक्ने भन्ने, बढाउने भन्ने कुरासँग सम्बन्धित विषय भएकोले गर्दा यसमा हामीले बहस गर्नु जरुरी छ र यसको निष्कर्ष निकास पनि निकाल्दै जानुपर्ने आवश्यकता रहेको छ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले भन्दै गरेको छु, हामीले विकास निर्माणका कामहरू अगाडि बढ्दाखेरि आयोजनाहरू छनौट गर्दाखेरि केमा प्रायोरिटी दिन्छौँ भनेर। स्वाभाविक हो कि बढी आवागमन हुने क्षेत्र, घना ढङ्गले यातायातका साधनहरू चल्ने क्षेत्र, सडकको कुरा गर्ने हो भने त्यस्तो क्षेत्रलाई हामी पहिलो प्रायोरिटी दिन्छौँ र राजधानीलाई जोड्ने र मुख्य मुख्य सडक, मुख्य मुख्य बजारहरू, ठुल्ठुला सिटीहरूलाई जोड्ने ती कुराहरूलाई हामी प्राथमिकता दिन्छौँ र जनताका उत्पादनहरू बजारसम्म ल्याउने, पहुँच अभिवृद्धि गर्ने कुरालाई प्राथमिकता दिन्छौँ र त्रिदेशीय कनेक्टिभिटीलाई हामी जोड्ने गरी हामी प्राथमिकता दिन्छौँ भनेर मैले भन्दै आएको छु। र यहाँ एउटा कुरा 50-60वटा गाडी मात्र चल्ने बाटामा बजेट किन विनियोजन गर्ने, किन बढाउने भन्ने प्रश्नको हकमा म के भन्न चाहन्छु भने त्यस्तो चाहिँ हामी खास गरी उत्तरतर्फका नाकालाई हामीले खोल्नुपर्ने भएको छ, व्यवस्थित गर्नुपर्ने भएको छ। दक्षिणतर्फको नाकाको हकमा सहज छ, अथवा दक्षिणतर्फको हाम्रो दक्षिण पश्चिम र पूर्वतर्फ सिमाना भएको मुलुक भारत र उत्तरतर्फ सिमाना भएको मुलुक चीन, चीन र भारतसँगको कनेक्टिभिटीलाई जोड्नका लागि हामीले 50-60वटा होइन 10-20वटै मात्रै गाडी चल्ने भए पनि ती नाकाहरूलाई चाहिँ हामीले खोल्नका लागि कामहरू गर्नु परेको छ। किनभने हामी जहिलेसुकै पनि एउटै मात्रै देशमा निर्भर भइयो, त्यसकारण हामीले चीनसँग पनि व्यापार तथा पारवाहन सन्धि गरेका छौँ र समुद्रसम्मको पहुँचलाई अथवा संसारसम्मको पहुँचलाई अभिवृद्धि गर्नका लागि अर्को देशको नाकालाई पनि हामीले प्राथमिकता दिनुपर्छ भनेर त्यो कामहरू गरिरहेका छौँ। यो सार्वजनिक खरिद ऐनको कुराहरू धेरै चर्चा छलफल भयो, हामीले क्रमशः सर्ट आउट गर्दै ल्याएका छौँ र यो ऐनको दफा 59 को हकमा यहाँले उठाउनु भएको सन्दर्भमा यसलाई एउटा व्यवस्थित गर्नुपर्ने जरुरी छ। अब ठ्याक्कै दफा 59 हटाउने भन्दाखेरि पनि त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। म मन्त्रालयको तर्फबाट चाहिँ यो कुरो राख्न चाहन्छु, त्यसलाई व्यवस्थित गर्नुपर्नेछ। क्रोनिक भएका ठेक्काहरू यदि काम हुन सकेन, कुनै कामहरू चाहिँ क्रोनिक भएर गयो, त्यसमा कसको कमजोरी छ, कसको कमजोरीको कारणले गर्दाखेरि त्यो क्रोनिक भयो भन्ने कुराको हामीले खोजी गर्नुपर्छ र त्यसमा उचित निकास दिनुपर्छ। र यो कुनै ठेक्काको अन्त्य गरियो अथवा तोडियो भनेदेखि त्यसमा लाग्ने अहिलेको मात्रै लागत होइन, भोलि त्यो त बढ्छ, त्यसको त मूल्य वृद्धि भएको कारणले बढ्ने भयो, भोलि लाग्ने पनि सबै उसरी बेहोर्नु पर्ने भन्ने कुरा जहाँसम्म हुन्छ। अब त्यो चाहिँ यो त्यहाँ व्याख्यात्मक रूपमा हेर्दाखेरि त्यो बेठिकै देखिन्छ। त्यस कुरालाई हामीले सच्याउनु पर्ने भएको छ र यसमा आगामी यो सार्वजनिक खरिद ऐनलाई संशोधन गर्दाखेरि यो विषयलाई सम्बोधन गर्नुपर्छ र गरिनेछ भनेर म यहाँहरूसँग छलफल गर्न चाहन्छु। अब बजेटको कार्यान्वयनको कुराहरू छ, यहाँ चर्चा भएको आज यो विषय नै त्यही छ। म गत वर्ष असारमा यो जिम्मेवारीमा आएँ मन्त्रीको हैसियतले। त्यस पछाडि मैले अनुभूति गरेको विषय के हो भने जेठ 15मा बजेट ल्याउनु भनेको चाहिँ असार साउन भदौ 3 महिना तयारीको काम गर्ने। तयारीको काम गर्न त रोकेका छैन, तयारीको काम गर्न सकिन्छ। असारदेखि नै सुरु गरे भयो नि, असारदेखि नै सुरु गर्ने, साउन भदौसम्ममा तयारीका कामहरू सक्ने र आश्विनदेखि अर्थात् आश्विनसम्म म्याक्सिमम भन्ने हो भने आश्विनसम्ममा तयारीका कामहरू सक्यो भने मङ्सिरदेखि ठेक्का टेन्डर आह्वान गर्ने अथवा आश्विनमै ठेक्का टेन्डरको आह्वान गर्ने र मङ्सिरको अन्त्यसम्ममा ठेक्का लगाइसक्ने वातावरण बनाउने भन्ने त्यो खालको चाहिँ प्रतिबद्धता बोकेर आएको थिएँ। तर मैले अहिलेसम्म पनि कतिपय ठेक्काहरू चाहिँ पूर्ण रूपले लागिसकेको अवस्था छैन। यो प्रोसेसलाई हामीले यसको सन्दर्भमा हामीले विचार गर्नै पर्छ र मैले यस सन्दर्भमा चाहिँ गम्भीर छलफल गरेर हाम्रो मन्त्रालयसँग सम्बन्धित आयोजनाहरू यस किसिमले गर्नका लागि हामी लाग्नुपर्छ भनेर त्यो ढङ्गले काम गर्ने विचार राखेको छु। र पुस माघ 2 महिना चिसो मौसम हुन्छ। चिसो मौसममा बेस सपेस के के कामहरू हुन्छ त्यो कामहरू गर्ने र फागुनदेखि कालोपत्र गर्नका लागि सुरु गर्ने हो भने फागुन, चैत, वैशाख, जेठसम्म 4 महिनामा हामीले धेरै काम गर्न सक्छौँ र यो ढङ्गले योजना बनाएर कामहरू गर्नुपर्छ भन्ने लागेको छ, गर्नुपर्छ। तर हाम्रो कामहरू त एकदमै ढिलढाल हुने, विभिन्न ढङ्गले ढिलढाल हुने रहेछ। र म योजना आयोगका उपाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। योजना आयोगको तर्फबाट पनि यसमा सहजीकरण गर्नु आवश्यक छ भन्ने मलाई लागेको छ। यसमा केही न केही रिथिङ्क गर्नुपर्छ। योजना आयोगभित्र रहने EIA लगायतका कतिपय कुराहरू छन्, त्यो गर्नै पर्छ। तर त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामीले छलफल गरेर कामहरू गर्न सक्यौँ भने काम छिटो हुन्छ भन्ने लाग्छ मलाई। र चिसोमा पनि पिच गर्न सकिने, कालोपत्र गर्न सकिने खालको प्रविधि पनि अहिले विश्वमा आइसकेको छ। त्यसको बारेमा पनि हामी छलफल गर्दैछौँ। पुस माघतिर पनि कालोपत्र गर्न सकिने गरी त्यस खालको केमिकलहरू, त्यस खालको प्रविधि पनि छ भनेर हामीलाई फिडब्याक आइसकेको छ। त्यस सन्दर्भमा हामी अध्ययन पनि गर्छौँ। त्यस पछाडि त हामीलाई कामहरू गर्नलाई काम गर्न रोकिँदैन, काम हामी लगातारै गर्न सक्छौँ। 2 महिना पनि हामीले स्थगित गर्नु पर्दैन कालोपत्र गर्ने काम। यसले गर्दा यो ढङ्गले कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब माननीय उप प्रधानमन्त्रीजी तथा अर्थमन्त्रीजीले यो वैकल्पिक विकास वित्त ऐनको पनि अलिकति चर्चा गर्नुभयो। हामी त्यसतर्फ पनि हामीलाई पैसाको अभाव जहिलेसुकै पनि भइराख्ने र विदेशीहरूले पनि यो आयोजनाहरू उनीहरूले तोक्छन् कि समस्या चाहिँ यहाँनिर छ। यो हामीले चाहिँ यो फलानु फलानु भनेर भनेका भरमा हुँदैन, उनीहरू आफै अध्ययन गर्छन् र यो चिजमा चाहिँ हामी सहयोग गर्छौँ भनेर भन्ने खालको चलन रहेछ। हाम्रोभन्दा यो दातृ निकायहरूकै बढी यसमा चाहिँ त्यो योजना छनौटको सम्बन्ध योजनाहरू कुन कुन सम्पन्न गर्ने, जस्तो विश्व ब्याङ्क अनि एडिबी लगायतले जुन सहयोग गरेको छ, जाइका अरू पनि देशहरूले हामीलाई जुन सहयोग गर्ने गरेका छन्, ऋण सहयोग, सहुलियतपूर्ण ऋण सहयोगको हिसाबले कामहरू भइरहेको छ। र हामीले आफूले पनि अध्ययन गरेर आफ्ना आयोजनाहरू सम्पन्न गर्नका लागि यो वैकल्पिक विकास वित्त ऐन आइसकेपछि सहज हुनेछ र हामीले कामहरू सहज ढङ्गले अगाडि बढाउन सक्नेछौँ भन्ने मलाई लागेको छ। र समयमा कामहरू हुनुपर्ने, गुणस्तरीय रूपमा आयोजनाहरू सम्पन्न गर्नुपर्ने यो सवाल चाहिँ अब हामी सैद्धान्तिक रूपले मात्रै होइन, व्यवहारिक रूपले पनि यसलाई हामीले कार्यान्वयन गरेर जानुपर्नेछ। र अर्को राष्ट्रिय गौरवका आयोजनाहरूलाई तपाईँहरूले न्याय दिन सक्नु भएको छैन भनेर अघि यहाँ मोडरेटरले पनि प्रश्न गर्दै हुनुहुन्थ्यो। यो चाहिँ एकदम जटिल सवाल भएको छ हाम्रो लागि, किनभने यो बजेट हरेक वर्ष बजेट बन्दाखेरि यो कुराहरू आउने। खास हाम्रो काम, जस्तो हाम्रो मन्त्रालयको काम भनेको राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू, राष्ट्रिय राजमार्गहरू, रणनीतिक महत्त्वका सडक पुलहरू बनाउने। तर हाम्रो अर्जुनजीले अघि यहाँबाट प्रस्तुत गर्दै हुनुहुन्थ्यो डाटा, बजेटको कति प्रतिशत अब हामी चाहिँ त्यो खुद्रै योजनाहरूमा लगाइरहेका छौँ, त्यस कुरालाई हामीले रिभ्यू गर्नुपर्छ। यसका दुईटा पाटा रहेछन्। एउटा भनेको यो बजेट ल्याइरहँदाखेरि यो चाहिँ फेरि खालि एउटा वित्त एउटा डकुमेन्ट मात्रै होइन भन्ने पनि रहेछ। यो चाहिँ एउटा पोलिटिकल डकुमेन्ट पनि हो। त्यो हिसाब किताबको आयोजनाहरू छनौटको चिजहरू मात्रै नभएर यहाँ चाहिँ अब पोलिटिकल मान्छेहरू प्रतिनिधित्व भएर आएको यो संसदको चाहिँ एउटा संरचना छ। अनि संसदहरूले सांसदहरूले आयोजनाहरू चाहिँ माग्ने, सांसदहरू भनेको खास गरी कानुन निर्माणको हिसाबले कानुन निर्माणको लागि आउनुभएको भन्ने हिसाबको बुझाइ चाहिँ जनतामा अलिक कम छ, कति त छँदै छैन भन्दा नि हुन्छ। अहिलेसम्म मैले 2048 सालदेखि यताकै कुरा गरौँ, 2048 साल भयोदेखि यता हाम्रो बहुदलीय व्यवस्थाको स्थापना भयो, 62-63बाट हामीले गणतन्त्र ल्यायौँ। कुनै पनि नेताले, कुनै पनि उम्मेदवारले म चाहिँ यो कानुनहरू चाहिँ यति व्यवस्थित ढङ्गले यसरी बनाउँछु भनेर भाषण गरेर भोट मागेको मैले सुनेको छैन। म यो बाटो बनाउँछु, यो पुल बनाउँछु, यो गर्छु भनेर यो ढङ्गले चाहिँ भोट मागिरहेको अवस्था र जनताको अपेक्षा पनि त्यही हुन्छ। लगातार हामीले त्यही गर्दै आयौँ। त्यसकारण यो कुरामा सन्तुलन मिलाउन जरुरी छ भन्नु मात्रै हो। भनेको सन्तुलन मिलाउनु पर्ने हाम्रो बाध्यता छ, जरुरी भन्दा पनि हाम्रो बाध्यता छ। यो बाध्यताको कारणले गर्दा मलाई पनि अब मन नपरी नपरी राष्ट्रिय गौरवका आयोजनाहरूमा कम बजेट अनि खुद्रा सुद्रा आदि आदि आयोजना बजेटहरू छुट्याउनु परेको छ। र यस कुरालाई यसपटक एउटा हामीले अब यो क्रान्ति नै गर्ने भनेका छौँ भन्नु चाहिँ होइन, अब गरिब पनि गरेनौँ, तर पनि यो यसलाई क्रान्ति नै ठान्दा पनि हुन्छ। 3 करोडभन्दा तलको चाहिँ हामी आयोजना गर्दैनौँ है भनेर हाम्रो खास गरी योजना आयोगको उपाध्यक्षज्यूले यसमा अलिक लिडिङ गर्नुभयो होइन। उहाँसँग मेरो पनि बेला बेला यसो झगडै जस्तो पनि पर्थ्यो, यो सम्भव हुँदैन कि क्या हो भनेर भन्ने मान्छेको म पनि, तर यो सम्भव भयो, अब यसपटक चाहिँ लागू गरियो। अब यसलाई पास बनाउनुपर्छ भनेपछि ती खुद्रै भनिएका आयोजनाहरू पनि अलिकति केही परिणाम दिने खालका हुन सक्छ। जस्तो मैले यसपटक 300 आयोजना, 300 350 आयोजना त्यस्ता आयोजनामा चाहिँ बजेट विनियोजन गरियो हाम्रो मन्त्रालयको। भनेपछि त्यो कतिमा झर्छ त भन्दा त्यो चाहिँ 5 करोडको भयो भने त्यो 100मा झर्छ, अनि अलिकति परिणाम दिने खालको हुन्छ, अनि बिस्तारै बिस्तारै त्यसलाई 10 करोड बनाउनुपर्छ, त्यो भनेको 20-30 वटा जति हुन्छ। अनि गर्दै गर्दै गरेर ती चाहिँ अनि राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ अलिक प्राथमिकता दिएर काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ। स्वाभाविक छ कि कार्यान्वयनमा चुनौती छ, तर यो चुनौतीलाई चाहिँ सामना गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको छ। र सबैतर्फबाट अब प्राइभेट सेक्टरबाट पनि यो बजेटको स्वागत भएको छ र केही यसबिचमा हामीले केही विधेयकहरू, केही कानुनहरूमा पनि संशोधन गरेका छौँ। लगानी सहजीकरण र विभिन्न प्राइभेट सेक्टरलाई पनि सहज हुने खालका केही कानुनहरू ल्याएका छौँ। त्यसले पनि सहजीकरण गरेको छ, थुप्रै कुराहरूमा सहजीकरण गरेको छ। यसले मलाई लाग्छ हाम्रो देशलाई अगाडि बढ्नका लागि धेरै मद्दत गर्नेछ। र मैले भन्ने गरेको छु, अब हामी बिस्तारै बिस्तारै जुन लगानी पूर्वाधारमा लगानी गरेको छ त्यो लगानीलाई चाहिँ अलिकति कलेक्सनतर्फ पनि लाग्छौँ भनेर भनेका छौँ। कलेक्सन भन्नाले